ओम शान्ति, ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल वैशाख 7 गते शुक्रबार, तदनुसार 19/4/2024। बाबा आज विशेष हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ कि यो नयाँ दुनियाँको जय जयकार हुनेछ, पुरानो दुनियाँमा हाहाकार हुन्छ। त्यस कारणले गर्दाखेरि यो नयाँ दुनियाँ ल्याउनको लागि बाबा भन्नुहुन्छ सदा पुरानो दुनियाँबाट बुद्धि हटाउनु छ र सदा नयाँ दुनियाँमा मन लगाउनु छ र नयाँ दुनियाँ स्थापनाको लागि बाबाको सहयोगी बन्नु छ। र यसको लागि बाबाले ध्यान दिलाउनु भयो कि सदा सकारात्मक, सदा दिव्य बुद्धि बनाउनु छ, मनन चिन्तन सदा शुभ रहोस् र भित्र मनमा पनि कहिले पनि खिटपिट नहोस्, हैन। किन भन्दाखेरि बाहिर त हामी ठिकठाक रहन्छौँ, जब भित्र हाम्रो खिटपिट रहन्छ भने त्यसको भाइब्रेसन नेगेटिभ नै आउँछ र त्यसले बाबाको कार्यमा मद्दतगार बन्न दिँदैन। त्यसैले विशेष बाबाले यो कुरा, सूक्ष्म कुरालाई पनि आज ध्यान दिलाउनु भएको छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ सारा दुनियाँको हाहाकार मेटाएर जय जयकार गराउन। पुरानो दुनियाँमा छ हाहाकार, नयाँ दुनियाँमा हुन्छ जय जयकार। र त्यस्तो नयाँ दुनियाँ जहाँ जय जयकार हुन्छ त्यस्तो दुनियाँ बाबा ल्याउँदै हुनुहुन्छ। प्रश्न छ, कुन चाहिँ ईश्वरीय नियम छ जसमा गरिबले नै बाबाको पुरा वर्षा लिन्छन्, धनवानले लिन सक्दैन? उत्तर छ, ईश्वरीय नियम छ पुरा भिखारी बनेर जे जति छ त्यसलाई भुल्दै जाऊ। गरिब बच्चाहरूले सहजै भुल्छन्, तर धनवान जसले आफूलाई स्वर्गमा छौँ भन्ने सम्झन्छन् उनीहरूको बुद्धिले केही भुल्न सक्दैन। त्यसैले जसलाई धन दौलत मित्र सम्बन्धी याद हुन्छ उनीहरू सच्चा योगी बन्नै सक्दैनन्। उनीहरूलाई स्वर्गमा उच्च पद मिल्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ जससँग धेरै धन सम्पत्ति छ, मित्र सम्बन्धी छ, उनीहरू बाबाको सहयोगी बन्नै सक्दैन, किनकि त्यसैमा बिजी हुन्छ, उहाँहरूलाई फुर्सद हुँदैन। त्यसैले बाबाको पुरा वर्षा कसले लिन्छ? जो गरिब बच्चाहरू छन्। ओम शान्ति। मिठा प्यारा निश्चय बुद्धि बच्चाहरूलाई त राम्रोसँग थाहा छ। के थाहा छ? उनीहरूलाई पक्का निश्चय छ। कुन चाहिँ निश्चय छ हजुरहरूलाई? बाबा आउनु भएको छ सारा दुनियाँको झगडा मेटाउन। जो बुद्धिमान समझदार बच्चाहरू छन् उनीहरूले जानेका छन् यस तनमा बाबा आउनु भएको छ, जसको नाम नै शिव बाबा हो। किन आउनु भएको छ? बाबा सोध्दै हुनुहुन्छ किन आउनु भएको छ? बाबाले सारमा बताउनु भयो, हाहाकारलाई मेटाएर जय जयकार गराउन। मृत्यु लोकमा कति झगडा आदि छन्, सबैले हिसाब किताब चुक्ता गरेर जानु छ। अमर लोकमा झगडाको कुरा हुँदैन। यहाँ कति हाहाकार लागेको छ, कति धेरै कोर्ट जज आदि छन्, मारामार भएको छ। बेलायत आदिमा पनि हेर हाहाकार छ। सारा दुनियाँमा धेरै खटपट छ। यसलाई भनिन्छ पुरानो तमो प्रधान दुनियाँ। किचडै किचडा छ, जङ्गलै जङ्गल छ। बेहदका बाबा यस सबै कुरा मेटाउनको लागि आउनुभएको छ। अब बच्चाहरू धेरै बुद्धिमान समझदार बन्नु छ। यदि बच्चाहरूमा पनि लडाइँ झगडा भइरहन्छ भने बाबाका सहयोगी कसरी बन्ने? लडाइँ झगडा हामी गर्छौँ भने भगवानलाई सहयोगी कसरी गर्ने? सतयुगी दुनियाँ ल्याउनको लागि बाबालाई सहयोगी कसरी बन्ने? बाबालाई धेरै सहयोगी बच्चा चाहिन्छ, बुद्धिमान समझदार, जसमा कुनै खराबी नहोस्। यो पनि बच्चाहरूले जान्दछन्। यो पुरानो दुनियाँ हो, यहाँ अनेक धर्म छन्। यो तमो प्रधान विकारी दुनियाँ हो। सारा दुनियाँ पतित छ।
पतित पुरानो दुनियाँमा के छ? झगडा नै झगडा छ। यी सबैलाई मेटाउन, जय जयकार गराउन बाबा आउनु भएको छ, हैन? कति खुसीको कुरा छ, बाबा त आउनु भएको छ, तर हामी पनि यही सेवाको लागि निमित्त बनेका छौँ। हाम्रो कति ठुलो भाग्य। हरेकले जानेका छन् यस दुनियाँमा कति दुःख र अशान्ति छ, त्यसैले चाहन्छन् विश्वमा शान्ति होस्। सारा विश्वमा शान्ति कुन मनुष्यले कसरी गर्न सक्छ? बेहदका बाबालाई ढुङ्गा माटोमा हुनुहुन्छ भनिदिएका छन्। यो पनि खेल हो। त्यसैले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब तयार हो, बाबाको सहयोगी बन। बाबाबाट आफ्नो राज्य भाग्य लिनु छ, कम होइन। यसमा अथाह सुख छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ड्रामा अनुसार तिमीलाई बेहदका बाबा पदमा पदम भाग्यशाली बनाउन आउनु भएको छ। विश्वमा यी लक्ष्मी नारायणले राज्य गर्थे। विश्व स्वर्ग थियो। स्वर्गलाई नै संसारकै आश्चर्य भनिन्छ। त्रेतालाई पनि भनिँदैन। यस्तो स्वर्गमा आउने पुरुषार्थ बच्चाहरूले गर्नुपर्छ। सुरुमा आउनुपर्छ। बच्चाहरूले चाहन्छन् पनि हामी स्वर्गमा आउँ, लक्ष्मी वा नारायण बनौँ। अब यस पुरानो दुनियाँमा धेरै हाहाकार हुनु छ। रगतका नदीहरू बग्नु छ। रगतको नदीपछि घिउको नदी हुन्छ, त्यसलाई क्षीर सागर भनिन्छ। यहाँ पनि ठुला तलाउ बनाउँछन्, फेरि कुनै खास दिनमा आएर त्यसमा दुध चढाउँछन्, त्यसमा फेरि स्नान गर्छन्। शिवलिङ्गमा पनि दुध चढाउँछन्। सत्ययुगको पनि एउटा महिमा छ, त्यहाँ घिउ दुधका नदी हुन्छन्। यस्तो कुनै कुरा होइन, हैन? अर्थात् यो सम्पन्नताको निशानी हो। हर 5000 वर्षपछि तिमी विश्वको मालिक बन्छौ। अहिले तिमी गुलाम छौ, फेरि तिमी बादशाह बन्छौ। सारा प्रकृति तिम्रो गुलाम बन्छ। त्यहाँ कहिले बेमौसमी वर्षा पर्दैन, नदीहरूमा बाढी आउँदैन, कुनै उपद्रव हुँदैन। यहाँ हेर कति उपद्रव छन्। त्यहाँ पक्का वैष्णव हुन्छन्, विकारी वैष्णव होइन। यहाँ कोही शाकाहारी बने भने उनीहरूलाई वैष्णव भन्छन्, तर होइन, विकारद्वारा एक अर्कालाई धेरै दुःख दिन्छन्। बाबा भन्नुहुन्छ यो पनि के भयो? विकर्म। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। यो पनि गायन छ, गाउँलेका छोरा। कृष्ण त गाउँलेका हुन सक्दैनन्, उनी त वैकुण्ठको मालिक हुन्, फेरि 84 जन्म लिन्छन्। बाबा भन्नुहुन्छ कसको निशानी? ब्रह्मा बाबा। यो पनि तिमीले अहिले जानेका छौ। हामीले भक्तिमा कति धक्का खायौँ, पैसा बर्बाद गर्यौँ। बाबा सोध्नुहुन्छ, तिमीलाई यति धेरै पैसा दिएँ, राज्य भाग्य दिएँ, सबै कहाँ गयो? बाबा सोध्दै हुनुहुन्छ, सबै कहाँ गयो? बाबाले यति अथाह दिनुभएको थियो। तिमीलाई विश्वको मालिक बनाए, फेरि तिमीले के गर्यौ? बाबाले त ड्रामालाई जान्नुहुन्छ। नयाँ दुनियाँ सो पुरानो दुनियाँ, पुरानो दुनियाँ सो नयाँ दुनियाँ बन्छ। यो चक्र हो। जे जति पास्ट भयो त्यो फेरि रिपिट हुन्छ। बाबा भन्नुहुन्छ अब थोरै समय छ, पुरुषार्थ गरेर भविष्यको लागि जम्मा गर। पुरानो दुनियाँका सबै कुरा माटोमा मिल्नु छ। धनवानले यस ज्ञानलाई लिने छैन। बाबा को हुनुहुन्छ? बाबा गरिब निवाज हुनुहुन्छ। गरिब त्यहाँ धनवान, धनवान चाहिँ गरिब बन्छन्। अहिले त पदमपति धेरै छन्, उनीहरू पनि आउँछन् तर गरिब बन्छन्। उनीहरूले आफूलाई स्वर्गमा छौँ भन्ने सम्झन्छन्, त्यो बुद्धिबाट निस्कन सक्दैन। यहाँ त बाबा भन्नुहुन्छ सबै कुरा भुल, केवल भिखारी बन। आजकल त किलोग्राम, किलोमिटर आदि के के निक्लेका छन्। जुन राजा गद्दीमा बस्छ उसले आफ्नो भाषा चलाउँछ, बेलायतको नक्कल गर्छन्, आफ्नो विवेक त छैन। तमो प्रधान छन्। अमेरिका आदिमा विनाशको सामग्री हेर कति धेरै धन लगाउँछन्। यो सामग्रीमा एरोप्लेनबाट बम आदि गिराउँछन्, आगो लाग्नु छ, बच्चाहरूले जान्दछन्। बाबा आउनुहुन्छ नै विनाश र स्थापना गराउन। तिमीहरूमा पनि सम्झाउनेवाला सबै नम्बरवार छन्, सबै समान निश्चय बुद्धि छैनन्। जसरी बाबाले गरे, बाबालाई फलो गर्नु छ। पुरानो दुनियाँमा यी पाए पैसाले के गर्ने? आजकल कागजका नोट निकालेका छन्, त्यहाँ त सिक्का हुन्छन्, सुनका महल बन्छन्। त्यसैले सिक्काको त्यहाँ के महत्त्व हुन्छ र? मानौ सबै कुरा निशुल्क हुन्छ। सतो प्रधान धरती हुन्छ नि, अहिले त पुरानो भएको छ। त्यो हो सतो प्रधान नयाँ दुनियाँ, बिल्कुल नयाँ जमिन हुन्छ। तिमी सूक्ष्म वतनमा गयौ भने सुबिरस आदि पिउँछौ, तर त्यहाँ वृक्ष आदि त छैनन् सूक्ष्म वतनमा, न मूल वतनमा छन्। तिमी वैकुण्ठमा गएपछि त्यहाँ तिमीलाई सबै कुरा मिल्छ। बाबा जानेवाला दुनियाँको सबै विस्तारमा हामीलाई बताउँदै हुनुहुन्छ। बुद्धिद्वारा काम ल्याऊ। सूक्ष्म वतनमा वृक्ष हुँदैनन्, वृक्ष त धरतीमा हुन्छन्, न कि आकाशमा। छन् त नाम छ ब्रह्म महत्त्व, तर हो शून्य पोलार। जसरी यी ताराहरू आकाशमा अडिएका छन्, त्यसरी नै तिमी साना साना आत्माहरू अडिएका छौ। कहाँ? परमधाम घरमा। ताराहरू ठुला देखिन्छन्, यस्तो होइन। ब्रह्म तत्त्वमा कुनै ठुला ठुला आत्माहरू हुन्छन्। यसमा बुद्धिले काम लिनुपर्छ, विचार सागर मन्थन गर्नुपर्छ। त्यसरी नै आत्मा पनि माथि अडिन्छ। साना बिन्दी छन्। यी सबै कुरा तिमीले धारणा गर्नुपर्छ। त्यसपछि के गर्ने? त्यसपछि सबैलाई धारणा गराउन सक्नेछौ। जब आफू गर्छौ तब नै अरूलाई गराउन सक्छौ। शिक्षकले आफै अवश्य जान्दछन्, त्यसैले त अरूलाई पढाउँछन्, नत्र के को शिक्षक? तर यहाँ शिक्षक पनि नम्बरवार छन्। हजुरहरू सबैजनाको हुनुहुन्छ शिक्षक, शिव बाबा परम शिक्षक। तर बाबा भन्नुहुन्छ नम्बरवार। तिमी बच्चाहरूले वैकुण्ठको बारेमा जान्न सक्छौ, यस्तो होइन तिमीहरूले वैकुण्ठ देखेका छैनौ। धेरै बच्चाहरूले साक्षात्कार गरेका छन्। र हामीले के गरेका छौँ? हामीलाई बाबाले ज्ञानद्वारा साक्षात्कार गराउनु भयो, जो सबै कुरा हामीलाई स्पष्ट क्लियर छ। त्यहाँ स्वयंवर कसरी हुन्छ, कुन भाषा हुन्छ, सबै कुरा देखेका छन्। अन्त्यमा पनि तिमीले साक्षात्कार गर्नेछौ, तर उनीहरूले नै गर्नेछन् जो शर्त के छ, जो योग युक्त हुन्छन्। बाँकी जसलाई आफ्ना मित्र सम्बन्धी धन सम्पत्ति याद आइरहन्छ, उनीहरूले के देख्नेछन्? सच्चा योगी नै अनन्तसम्म रहनेछन्, जसलाई देखेर बाबा खुसी हुनुहुन्छ। फुलको नै बगैँचा बन्छ। धेरै त 10-15 वर्ष रहेर पनि जान्छन्, उनीहरूलाई अक्को फुल भनिन्छ। धेरै राम्रा राम्रा बच्चीहरू जसले मम्मा बाबाको लागि पनि डाइरेक्सन लिएर आउँथे, ड्रिल गराउँथे, उनीहरू आज छैन। यो बच्चाहरूले पनि जान्दछन् र बाप दादाले पनि जान्नुहुन्छ। माया धेरै जबरजस्त छ, हैन? यो कुरा थाहा छ। त्यसैले अन्तसम्म के रहनु छ? सावधान, अलर्ट, योगयुक्त, ज्ञानयुक्त सङ्ग। यो हो मायासँग गुप्त लडाईँ, गुप्त तुफान। बाबा भन्नुहुन्छ मायाले तिमीलाई धेरै हैरान पार्नेछ। यो हार जितले बनेको ड्रामा हो। तिम्रो कुनै हतियारबाट लडाईँ हुँदैन। यो त विश्वको प्राचीन योग हो जुन प्रसिद्ध छ। योग बलद्वारा तिमीहरू यस्ता बन्छौ। बाहुबलद्वारा कसैले विश्वको बादशाही लिन सक्दैन। खेल पनि वन्डरफुल छ। कहानी छ, दुईवटा बिराला आपसमा लडे, मक्खन कसको हातमा? भनिन्छ पनि सेकेन्डमा विश्वको बादशाही। बच्चीहरूले साक्षात्कार गर्छन्, भन्छन् कृष्णको मुखमा मक्खन छ, हैन? विश्वको मक्खन, सतयुगी मक्खन। वास्तवमा कृष्णको मुखमा नयाँ दुनियाँ देख्छन्। योग बलद्वारा तिमीले विश्वको बादशाही रूपी मक्खन लिन्छौ राजाको लागि कति धेरै लडाईँ हुन्छ र कति लडाईँद्वारा खत्म हुन्छन्। यस पुरानो दुनियाँको हिसाब किताब चुक्ता हुनु छ। यस दुनियाँको कुनै पनि चिज रहनु छैन। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसोच, नराम्रो नगर। उनीहरूले बाँदरको एउटा चित्र बनाएका छन्। आजकल त मनुष्यको पनि बनाउँछन्। पहिला चीनतिरबाट हात्तीको दाँतका चिजहरू आउँथे, बाला पनि काँचको बनाउँथे। यहाँ त गहना लगाउनको लागि नाक कान आदि छेड्छन्। सतयुगमा नाक कान छेड्न आवश्यक छैन। यहाँ त माया यस्तो छ जसले सबैको नाक कान काट्छ। तिमी बच्चाहरू अब स्वच्छ बन्छौ, त्यहाँ स्वाभाविक सुन्दरता हुन्छ, कुनै चिज लगाउने आवश्यकता पर्दैन। यहाँ त शरीर नै तमो प्रधान तत्त्वबाट बन्छ, त्यसैले बिमारी आदि हुन्छ। त्यहाँ यी कुरा हुँदैनन्। अहिले तिम्रो आत्मालाई धेरै खुसी छ। हामीलाई बेहदका बाबाले पढाएर नरबाट नारायण अथवा अमरपुरीको मालिक बनाउँदै हुनुहुन्छ। त्यसैले गायन छ, अतीन्द्रिय सुख सोध्नु छ भने गोप गोपिनीसँग सोध। जो गुप्त रूपमा पुरुषार्थ गर्ने आत्माहरू नै को हुन्? सङ्गम युगमा गोप गोपिनी। भक्तहरूले यी कुरालाई जान्दैनन्। तिमीहरूमा पनि खुसी रहनेछ। कुन चाहिँ खुसी रहन्छ हामीमा? तिमीहरूमा पनि खुसी रहने र यी कुराको स्मरण गरिरहने यस्ता बच्चा धेरै कम छन्। जो यस प्राप्तिलाई स्मृतिमा राख्ने, बाबाको यादमा रहने र यो प्राप्तिलाई सम्झेर खुसी हुने, बाबा भन्नुहुन्छ यस्ता बच्चा कम छन्। अबलाहरूलाई कति अत्याचार हुन्छ। जुन द्रौपदीको गायन छ त्यो सबै प्र्याक्टिकलमा भइरहेको छ। द्रौपदीले किन पुकारिन् यो मनुष्यलाई थाहा छैन। बाबाले सम्झाउनु भएको छ, तिमीहरू सबै द्रौपदी हौ। यस्तो होइन फिमेल सदैव फिमेल नै बन्छन्। दुई पटक फिमेल बन्न सक्छन्, धेरै होइन, परिवर्तन हुन्छ। माताहरूले पुकार्छन्, बाबा रक्षा गर्नुहोस्, हामीलाई दुशासनले विकारको लागि हैरान पार्छ। यसलाई भनिन्छ वेश्यालय। स्वर्गलाई भनिन्छ शिवालय। वेश्यालय हो रावणको स्थापना, शिवालय हो शिव बाबाको स्थापना। तिमीलाई ज्ञान पनि दिनुहुन्छ। बाबालाई के भनिन्छ? ज्ञान दिनुहुन्छ। त्यसैले बाबाको टाइटल के छ? त्यसैले बाबालाई ज्ञान सागर पनि भनिन्छ। यस्तो होइन नलेजफुल भनेको सबैको दिललाई जान्नेवाला हो। यसबाट के फाइदा? बाबा भन्नुहुन्छ यो सृष्टिको आदि मध्य अन्तको ज्ञान म बाहेक अरू कसैले दिन सक्दैन। नलेजफुल सबैको मनको कुरा होइन। त्यसले सबैले हामीले के गर्नुपर्छ? आफ्नो सबै कुरा बाबालाई सुनाउँछ। तर बाबा सबै सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। म नै बसेर तिमीहरूलाई पढाउँछु। ज्ञान सागर बाबा एउटै हुनुहुन्छ। त्यहाँ हुन्छ भक्तिको प्रारब्ध। सतयुग त्रेतामा भक्ति हुँदैन, पढाइद्वारा नै राजधानी स्थापना भइरहेको छ। सतयुग र त्रेतामा त के छ बाबा भन्छ, पढाइको जरुरत छैन, त्यहाँ त प्रारब्ध भोग्ने हो। राष्ट्रपति आदिका हेर कति धेरै मन्त्री छन्। सल्लाह दिनको लागि सल्लाहकार मन्त्री राख्छन्। सतयुगमा मन्त्री राख्ने जरुरी हुँदैन। अहिले बाबाले तिमीहरूलाई समझदार बनाउनुहुन्छ। आज सारा मुरली के छ? सतयुगको प्राप्तिको हाम्रो अवस्था कस्तो हुन्छ। त्यसैले त बाबा भन्नुहुन्छ कि राजधानीलाई याद गर्नु, खुसी रहन्छौ। यी लक्ष्मी नारायण हेर कति समझदार थिए। बेहदको बादशाही बाबाबाट मिल्छ। बाबाको शिव जयन्ती मनाउँछन्। अवश्य शिव बाबा यहाँ आएर विश्वको मालिक बनाएर जानुभएको हुनुपर्छ, हैन? केही त कर्तव्य गर्नुभएको थियो होला, तब त उहाँको जयन्ती मनाइन्छ। लाखौं वर्षको कुरा होइन, हिजोको त कुरा हो। ठिक छ, अरू धेरै के सम्झौँ? बाबाले आज कति धेरै सम्झाउनु भयो। बाबाले प्राप्तिको पनि याद दिलाउनु भयो, पुरुषार्थको पनि ध्यान दिलाउनु भयो, अवस्थाको पनि ध्यान दिलाउनु भयो। बाबा भन्नुहुन्छ ठिक छ, अरू धेरै के सम्झौँ? बाबा भन्नुहुन्छ लास्टमा घुमिफिरी कहाँ आउँछ? सार बाबा भन्नुहुन्छ मनमना भव। वास्तवमा यो पढाइ इसाराको हो, हैन? मनमना भव हामीले बुझ्यौँ, अब यही भावमा रहनु छ, यही स्थितिमा स्थित हुनु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, बाबाको पुरा सहयोगी बन्नको लागि बुद्धिमान समझदार बन्नु छ, भित्र कुनै खटपट नहोस्। बाबा भन्नुहुन्छ बाबाको सहयोगी बन्नु छ भने के बन्नु छ? बुद्धिमान र समझदार भएर भित्र कुनै पनि खिटपिट राख्नु छैन। बाहिर त हुँदैन, तर बाबाले पनि भित्र पनि राख्नु छैन, किनकि भित्रको असर नै बाहिर आउँछ। अरू केही नभए पनि भाइब्रेसनमा असर पर्छ, भाइब्रेसनको असर पनि जान्छ। त्यसैले बाबा भन्नुभयो बडो समझदार बनेर, किनकि भगवान आउनुभएछ शान्ति सुखको दुनियाँ स्थापना गर्न। बाबाले हाहाकारबाट जय जयकारको दुनियाँ स्थापना गर्न आउनु भएको छ। त्यो यो कुरालाई बडो ध्यानले बडो राम्रोसँग बुझेर समझदार बनेर के गर्ने, भित्र पनि कुनै खिटपिट नराख्ने। दोस्रोमा छ स्थापना र विनाशको कर्तव्यलाई जानेर पुरा निश्चय बुद्धि बनेर बाबालाई अनुसरण गर्नु छ। पुराना दुनियाँको पाई पैसाबाट बुद्धि निकालेर पुरा भिखारी बन्नु छ। मित्र सम्बन्धी धन सम्पत्ति आदि सबै कुरा भुल्नु छ, हैन? जे छ त्यो राम्रै छ, चलाउनु छ, चलाइरहेका छौँ, तर बार बार बुद्धिमा त्यही मात्रै कुरा नआओस्। जति धन भए पनि कसरी कमाऊ, नपुग्ने, हैन? त यो कुरा होइन। बाबा भन्नुहुन्छ सबै कुरालाई, यो कुरालाई ध्यानले बडो समझदार भएर बुझ्नु छ कि स्थापनाको र विनाशको कर्तव्य स्वयं भगवान आएर गर्दै हुनुहुन्छ र यो कुरालाई जानेर बाबालाई के गर्नु छ, अनुसरण गर्नु छ निश्चय बुद्धि बनेर। किनकि निश्चय बुद्धि हुन्छ तब अनुसरण गर्न सक्छौँ। र बाबा भन्नुहुन्छ यसको लागि पुरानो दुनियाँको पाई पैसाबाट बुद्धि योग निकालेर के गर्ने, एक बाबालाई याद गर्नु छ, सबै कुराबाट बुद्धि निकालेर भिखारी बन्नु छ। यसैको चाहिन्छ चाहिन्छ होइन, भने मसँग केही छैन, कोही छैन, सबै मेरो बाबा हो, हैन? बाबा नै को हो, संसार हो। र भएको कुरा पनि बाबामा बुद्धिबाट समर्पण। बाबाको आजको वरदान छ, सङ्गठनमा रहेर सबैको स्नेही बनेर बुद्धिको सहारा एक बाबालाई बनाउने कर्मयोगी भव। सङ्गठनमा रहेर सबैको स्नेही बनेर बुद्धिको सहारा एक बाबालाई बनाउने कर्मयोगी भव। कुनै कुनै बच्चाहरू सङ्गठनमा स्नेही बन्नुको सट्टा अलग न्यारा हुन्छन्, डराउँछन् कहीँ नफसौँ, यसबाट त टाढा रहनु ठिक छ, तर होइन, 21 जन्म परिवारमा रहनु छ। यदि डराएर पन्छियो, किनारा गर्यो भने पनि यो पनि कर्म सन्यासीको संस्कार भयो। कर्मयोगी बन्नु छ, कर्म सन्यासी होइन। सङ्गठनमा बस, सबैको स्नेही बन, तर बुद्धिको सहारा एक बाबा होस्, दोस्रो कोही नहोस्। बुद्धिलाई कुनै आत्माको साथ, गुण वा कुनै विशेषताले आकर्षित नगरोस्, तब भनिनेछ कर्मयोगी पवित्र आत्मा। बाबाले आज हामीलाई कर्मयोगी भव भनेर वरदान दिनुभयो। यसको विधि बाबाले बताउनु भयो कि सङ्गठनमा बस्नुको सट्टा बस्दा बस्दै पनि एकदम अलग अलग रहन्छन्। बाबा भन्नुहुन्छ किनकि अलग किन हुन्छन्, केही यो सङ्गठनमा नफसौँ। तर बाबा भन्नुहुन्छ यसपछि अनेक जन्म यही आत्माहरूको सङ्गमा हामी आउँछौँ, परिवारमा, मित्र सम्बन्धीमा, त्यसैले उहाँहरूको साथमा बसौँ बडो स्नेही बनेर, तर भित्रको सम्बन्ध बाबासँग होस् यसरी। र यो पनि होइन कि कसैको सङ्गमा आएर ऊप्रति म आकर्षित हौँ भन्ने डराउने पनि होइन, भित्रको सम्बन्ध बाबासँग राख्नु छ। त यसरी बाबा भन्नुहुन्छ, फेरि हामी पनि अलग अलग भयौँ भने त कर्म सन्यासी नै भयो, त हामी त कर्मयोगी हौँ। त्यसैले कर्मको लागि त सङ्गठनमा बस्नै पर्यो, सङ्गठनमै बस्नु छ, डराउनु छैन, तर भित्र आफूले ध्यान दिने कि मेरो कनेक्सन एक बाबामा होस्। यो पनि नहोस् कि कसैको गुण र विशेषताले मलाई आकर्षित गरोस्, होइन, त्यो सबै बाबाको then हो, दाता बाबा। त्यसैले बुद्धि सधैँ बाबासँग रहोस्, हैन। त यसरी कर्मयोगी बन्नु छ। बाबा भन्नुहुन्छ, स्लोगन छ, बाप दादाको दायाँ हात राइट ह्यान्ड बन, बायाँ हात लेफ्ट ह्यान्ड होइन। बाप दादाको के गर्ने? दायाँ हात राइट ह्यान्ड बन्नु छ, लेफ्ट ह्यान्ड होइन, हैन। राइट ह्यान्ड कति सहयोगी, हैन। हाम्रो दायाँ हातमा अलिकति केही भयो भने, दायाँ हातलाई केही भयो भने देब्रे हातबाट गर्न कति गाह्रो हुन्छ, र दायाँ हात कस्तो इजी हुन्छ। त्यस्तै हामी पनि बाबाको दायाँ हात बन्नु छ। बाबालाई पनि हरेक सेवामा कार्यमा युज गर्न सजिलो होस्। त्यसैको लागि बाबाले बिचमा स्मृति दिलाउनु भयो नि कि बाबाको हामी राइट ह्यान्ड हौँ भन्ने के गर्नु पर्यो, हाम्रो भित्र खिटपिट पनि हुनु भएन। र अर्कोतिर सबै कुरा बाबामा समर्पण, एक बाबा, व्यवहारमा सबैको बिचमा आउने, स्नेही बन्ने, सहयोगी बन्ने र बुद्धिको सम्बन्ध बाबा, कसैले पनि आकर्षित नगरोस्। यो सबै के हो? राइट ह्यान्डको निशानी। र यही नै हामीलाई बन्नु छ। र हजुरहरू सबै बाबाको को हुनुहुन्छ? राइट ह्यान्ड हुनुहुन्छ। र अझै पनि शक्तिशाली राइट ह्यान्ड बन्नु छ, हैन। त्यस कारणले सारा दिन के गर्छौँ आज हामी? बाबाको मुरलीको मनन चिन्तन गर्छौँ, गरी नै राख्नु भएछ। र यस्तो हाहाकार दुनियाँलाई जय जयकार बनाउन बाबा आउनु भएछ। र हामी सबै को छौँ? बाबाको कार्यमा सहयोगी छौँ। त्यसैले कर्मणाको साथसाथै मनसाको पनि हामी ध्यान दिन्छौँ। ओम शान्ति।